आएको वन ऐनको नियमावलीले जलविद्युत क्षेत्रमा जग्गा प्राप्ति गर्न जटिलता ल्याएको ऊर्जा मन्त्रालयको गुनासो। नेपालको बिजुली महँगो भए निर्यात गर्न नसकिने प्राधिकरणको स्पष्टोक्ति। सामाजिक सुरक्षा कोषमा आवद्ध हुन सबै रोजगारदाता र श्रमिकलाई श्रममन्त्री शेरबहादुर कुँवरको आह्वान, अटेरी गरे कानुन अनुसारै अगाडि बढ्ने चेतावनी। र काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह एक्सनमा, अवैध रूपमा बनाएका व्यावसायिक संरचना भत्काउन सुरु, स्थानीय व्यापारी भने रुष्ट।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले जलविद्युत क्षेत्रमा ट्रान्समिसन लाइन निर्माणमा वन ऐनले जटिलता ल्याएको गुनासो गरेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहु जलविद्युत आयोजना र रहुगंगा जलविद्युत आयोजनाका सम्बन्धमा गरेको छलफलमा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले जलविद्युत क्षेत्रमा ट्रान्समिसन लाइन निर्माणमा सरकारले ल्याएको वन ऐनले जटिलता ल्याएको बताउनु भएको हो। उहाँले विद्युत सप्लाईको लागि ट्रान्समिटर लाइन बनाउँदा प्रशस्त जग्गाहरू चाहिने भए पनि सरकारले भर्खरै ल्याएको वनको जग्गा प्राप्ति वन नियमावलीमा कुनै पनि आयोजनाले वनको जग्गा प्रयोग गर्दा जग्गाको सट्टा जग्गा नै दिनुपर्ने प्रावधान राखिएको कारण जटिलता थपिएको बताउनुभयो। उहाँले आयोजनाको लागि जग्गा प्राप्त गर्न समस्या भएको अवस्थामा वन ऐन अनुसार आयोजनाले अर्को जग्गा खोज्न जानुपर्दा अर्को समस्या थपिएको गुनासो गर्नुभयो।
कुनै पनि आयोजना विशेष गरी ऊर्जामा, विशेष गरी कुनै पनि आयोजना बन्दाखेरि अब हाम्रो के अरे ऊर्जाको जुन हाम्रो विद्युत उत्पादन क्षेत्र भयो र साथसाथै अर्को महत्त्वपूर्ण पाटो भने ट्रान्समिसन लाइनमा प्रशस्त जग्गाहरू चाहिने र विशेष गरेर यस्ता जग्गाहरू अधिकांश त वन क्षेत्रमा हुन्छन्। यद्यपि हामीले ट्रान्समिसन र डिस्ट्रिब्युसन सिस्टमहरू बनाउँदाखेरि कतिपय कुराहरू निजी जमिनमा मार्फत लानुपर्ने र एक ठाउँबाट धेरै टाढासम्म लानुपर्ने अवस्था हुनाले हाम्रो जुन नीतिगत व्यवस्था छ, अब जस्तो अब जग्गाहरू प्राप्ति गर्ने, विशेष गरेर वनको जग्गाहरू प्राप्त गर्दाखेरि पछिल्लो समयमा जुन खालको वन ऐन र नियमावली आएको छ त्यसले गर्दाखेरि कुनै पनि आयोजनाले कुनै पनि वनको जग्गा चाहिन्छ भने त्यसको लागि वन जग्गाको सट्टा जग्गा नै उपलब्ध गराउनुपर्छ भन्ने किसिमको एउटा प्रावधान राखिएको छ। त्यसले गर्दाखेरि थप जटिलता प्रदान गरेको छ, किनभने वनलाई उपलब्ध गर्दाखेरि त्यस्तो खालको जग्गा प्राप्त आयोजनाको लागि जग्गा प्राप्त गर्न धेरै कठिनाइ छ भने वनको लागि फेरि कहाँ खोज्न जाने भनेर एउटा आयोजनाको लागि अलिकति समस्या परेको छ।
यता समितिको बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको जलविद्युत महँगो भए भारत र बङ्गलादेशमा निर्यात नहुने स्पष्ट पार्नु भएको छ। उहाँले पछिल्लो समय जलविद्युत आयोजना बनाउने क्रममा सरकारको नीति नियमको कारण परियोजना महँगो हुँदै गएको बताउनुभयो। जलविद्युत आयोजना निर्माण गर्दा प्राकृतिक स्रोत प्रयोग गर्न नपाउने, वनको जग्गा प्राप्तिमा अर्बौं रुपैयाँ आयोजनाले खर्च गर्नुपर्ने भएकाले आयोजनाको लागत बढ्ने र विद्युत महँगो हुने बताउनुभयो। घिसिङले जलविद्युत महँगो हुँदा जनतालाई पनि महँगो पर्नुका साथै तेस्रो मुलुक निर्यात गर्न समेत महँगो पर्ने बताउनुभयो। उहाँले बङ्गलादेशमा विद्युत निर्यात गर्नको लागि भारतको भन्दा सस्तोमा विद्युत दिन सक्नुपर्ने समेत स्पष्ट पार्नुभयो।
पहिलो कुरा चाहिँ हाम्रो नेपालको विद्युत जलविद्युत हो। हाम्रो इनर्जीको मेन सोर्स भनेकै जलविद्युत हो। जलविद्युतलाई हामीले सस्तो बनाउने कि महँगो बनाउने भन्ने कुरा हाम्रै एक्टिभिटिजले गर्छ। त्यो सस्तो भयो भने जनताले सस्तोमा पाउँछ, त्यो सस्तो भयो भने इन्डिया बङ्गलादेशमा एक्सपोर्ट हुन्छ। इन्डियाको भन्दा महँगो भयो भने किन किन्छ र, किन्दैन नि। त्यो भएको हुनाले त्यो सस्तो बनाउने कि महँगो बनाउने हाम्रै एक्टिभिटिजले गरिरहेछ।
घिसिङले 50 अर्बको तनहु जलविद्युतमा करिब 3 अर्ब वन र सरकारी जग्गा र निजी जग्गामा 3 अर्ब गरी 6 अर्ब रुपैयाँ मुआब्जामा नै खर्च भएको पनि समितिलाई जानकारी गराउनु भएको छ।
उहाँले सरकारकै जग्गाको लागि आयोजनाको 6% लागत बढ्नु भनेको आयोजनाबाट उत्पादन हुने विद्युत महँगो हुनु भएको बताउनुभयो। उहाँले नेपालको विद्युत महँगो भएमा विदेशमा निर्यात हुन पनि गाह्रो रहेको बताउनुभयो।
अब तनहुँकै कुरा गर्दाखेरि 50 अरबको प्रोजेक्ट, अब करिब 3 अरब त मैले वन र उसलाई नै सरकारी जग्गालाई नै तिर्नु पर्यो, 3 अरब होइन। अब त्यसपछि प्राइभेट ल्यान्डको अर्को 3 अरब, 6 अरब। अब सरकारकै जग्गाको लागि मैले 3 अरब भनेको 6% पर्दो रहेछ। 6% कस्ट बढ्नु भनेको अब मेरो यसको रिटर्न भनेको यो प्रोजेक्ट यति महँगो छ, रिटर्न भनेको 5% पनि छैन, यसको 5% पनि छैन। यो प्रोजेक्ट चाहिँ वास्तवमा भन्ने हो भने एकदमै महँगो प्रोजेक्ट सुरु भएको हो। अब जाइका, एडिबी यो सबैको चाहिँ सफ्ट लोन भएको हुनाले यो प्रोजेक्ट अगाडि बढेको हो, नत्र योभन्दा धेरै राम्रा प्रोजेक्टहरू बढेको छैन। अब यसरी हामीले नै यो प्रोजेक्टहरू कस्ट महँगो पार्दै जाने हो भने हाम्रो प्रोजेक्ट, हाम्रो इनर्जी चाहिँ जनतालाई पनि सस्तो पर्दैन, हाम्रो एक्सपोर्ट पनि हुन गाह्रो पर्छ।
बैठकमा समितिका सदस्यहरूले भने ट्रान्समिसन लाइनको जग्गा मुआब्जाको नीतिगत व्यवस्था गर्नुपर्ने माग गरेका छन्। यस्तै बैठकमा सहभागी अधिकांश सांसदहरूले तनहु र रहुगंगा जलविद्युत आयोजना निर्माण कार्य ढिला गर्न नहुने पनि जिकिर गरेका छन्। यता समितिले भने तनहु र रहुगंगा जलविद्युत आयोजनाको स्थलगत अनुगमन प्रतिवेदनले दिएको सुझाव तत्काल कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। संसदीय समितिले पूर्व तयारीका सम्पूर्ण कार्यहरू सम्पन्न गरेर मात्रै पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिको काम अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रवृत्ति समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले नारायणघाट बुटवल सडक खण्डमा देखिएको समस्या नदोहोरिने गरी पूर्व तयारीको सम्पूर्ण कार्य सम्पन्न गरेर मात्रै सो राजमार्गको स्तरोन्नतिको काम अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। सडकका पैदल यात्रु र त्यस वरपरका स्थानीय बासिन्दालाई समेत सहज हुने गरी सो राजमार्गको स्तरोन्नतिको कामलाई अघि बढाउन सरकारलाई निर्देशन दिएको समितिकी सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। समितिले सो राजमार्ग निर्माण गर्दा वातावरण मैत्री, प्रविधि मैत्री र वन्यजन्तु मैत्री तथा गुणस्तरीय बनाउने कार्यको सुनिश्चितताको लागि डिजाइन तथा डीपीआर निर्माण गर्दाकै अवस्थामा ध्यान पुर्याउन पनि सरकारलाई निर्देशन दिएको छ।
नेपालको सबैभन्दा पुरानो तथा राष्ट्रिय महत्त्वको पूर्व पश्चिम राजमार्ग तथा महेन्द्र राजमार्गका विभिन्न खण्डका सडक तथा पुलहरू जीर्ण भई यातायात सञ्चालनमा कठिनाई भइरहेकोले हाल 4 लेनमा स्तरोन्नति गर्ने गरी निर्माणको कार्य अगाडि बढाइरहँदा निर्माणाधीन नारायणघाट बुटवल सडकको निर्माणमा देखिएको कमी कमजोरीलाई नदोहोरिने गरी सडक प्रयोग गर्ने पैदल यात्रु र सडक वरपरका स्थानीय बासिन्दालाई समेत सहज हुने गरी वातावरण मैत्री, प्रविधि मैत्री र वन्यजन्तु मैत्री तथा गुणस्तर युक्त बनाउने कार्यको सुनिश्चितताको लागि यसको डिजाइन तथा डिपिआर निर्माणकै गर्दाकै अवस्थामा तत्काल ध्यान पुर्याउन र पूर्व तयारीका सम्पूर्ण काम सम्पन्न गरेर मात्र स्तरोन्नति कार्य अगाडि बढाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकले सो राजमार्गको विभिन्न सडक खण्डमा रहेको राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र र वन्यजन्तु आरक्षण लगायतका सरकारका संरक्षित वन क्षेत्रहरू समेत पर्ने भएकोले वन वातावरण तथा वन्यजन्तु संरक्षणलाई पर्याप्त ध्यान दिई सडक तथा पुल निर्माण सम्बन्धी डीपीआर र वातावरणीय अध्ययनका कार्यहरू यथाशीघ्र सहजीकरण गर्न वन तथा वातावरण सरकारलाई सचेत पनि गराएको छ। यस्तै बैठकले नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालनमा ल्याएको रेल सेवालाई सहज हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। सो रेल सेवामा विभिन्न समस्या देखिएकाले ती समस्याहरू हल हुने गरी रेलका लागि आवश्यक मर्मत तथा इन्धन सेन्टरको समेत तत्काल आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको समितिकी सभापति खड्काले बताउनुभयो।
नेपालको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको रेल, मेट्रो रेल तथा विकास आयोजना अन्तर्गत हाल नेपालको कुर्थादेखि भारतको जयनगरसम्मको 35 किलोमिटर खण्डमा 78 चैत्र 20 गतेबाट रेल सेवा सञ्चालन भइरहेको वर्तमान अवस्थामा यसको पूर्व तयारीमा पर्याप्त ध्यान नपुर्याउँदा सेवा सञ्चालनमा अनेकन समस्याहरू झेल्नु परिरहेकोले रेल सञ्चालनमा व्यवस्थित रूपमा अगाडि बढाउन तत्कालै यसको मर्मत गर्ने वर्कसप, फ्युल सेन्टर स्थापना गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भौतिक पूर्वाधार तथा मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय निर्देश गर्दछ।
समितिले विद्युतीय रेल सेवा सञ्चालनका लागि विद्युतीय संरचना निर्माणको कामलाई अघि बढाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा सांसदहरूले पूर्व पश्चिम राजमार्गमा यातायात सेवा सहज हुने गरी त्यसको स्तरोन्नतिको कामलाई तत्काल अघि बढाउन सरकारलाई दबाव दिएका थिए। सांसदहरूले सवारी साधनको चाप भएको ठाउँमा मात्रै सो सडक 4 लेनको बनाउन उपयुक्त हुने धारणा समेत राखेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सबै रोजगारदाता र श्रमिकहरूलाई आह्वान गर्नुभएको छ। सोमबार मन्त्रालयबाट विराटनगर र सिमरामा सामाजिक सुरक्षा कोषको शाखा कार्यालय उद्घाटन गर्दै कोषमा आबद्ध हुन सबै रोजगारदाता र श्रमिकहरूलाई आह्वान गर्नुभएको हो। उहाँले कतिपय रोजगारदाता र घोषित क्षेत्रहरू पनि कोषमा आबद्ध नभएका प्रति असन्तुष्टि व्यक्त गर्दै प्रतिबद्धता जनाए अनुसार नै आबद्धता जनाउन आग्रह गर्नुभयो। मन्त्री कुँवरले छलफल र सरसल्लाह गर्दा पनि कोषमा आबद्ध हुन अटेरी गरे कानुन अनुसार नै सबैलाई दायरामा ल्याउने चेतावनी पनि दिनुभयो। उहाँले यस कार्यले श्रमिक र रोजगारदाता दुवैको हित हुने विश्वास समेत व्यक्त गर्नुभयो।
रोजगारदाताहरूले पनि सामाजिक सुरक्षामा कोषमा आबद्धता भएर जसरी पहिला उहाँहरूले प्रतिबद्धता गर्नुभएको थियो पहिले, त्यही ढङ्गले उहाँहरूले आबद्धता पनि हुनु पर्यो र त्यो दायरामा ल्याउनुको लागि सरकारले अहिले त आग्रह गरिरहेको छ। स्वाभाविक रूपमा पहिला हामीले आग्रह गर्ने, सरसल्लाहले समन्वयले काम गर्ने र त्यसपछि उहाँहरूलाई हामीले कानुन विधि विधान बनाएका हुन्छौँ, त्यो विधि विधान अनुसार दायरामा पनि ल्याउने। यो कार्यले सबैको श्रमिक वर्गहरूको पनि योगदानकर्ताहरूको पनि हित हुन्छ नै। यो कुरामा हामी विश्वस्त हुनुपर्यो।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोष सञ्चालनमा ल्याएको 3 वर्ष बितिसक्दा समेत रोजगारदाता र श्रमिकको आकर्षण बढ्न सकेको छैन। सरकारले कोषमा आबद्ध हुन आकर्षित योजना ल्याउन नसक्नुका साथै बाध्यकारी व्यवस्था गर्न ढिलाइ गरेको कारण पनि आकर्षण बढ्न नसकेको हो। कोषमा हालसम्म जम्मा 17,300 भन्दा बढी रोजगारदाता र 3,55,000 भन्दा बढी श्रमिकहरूले मात्रै आबद्धता जनाएका छन्। जसमध्ये 2,50,000 भन्दा बढी श्रमिकले कोषमा योगदान गरेका छन् भने तीबाट 22 अर्ब 33 करोड रुपैयाँ भन्दा बढी रकम सङ्कलन भइसकेको छ। यस्तै कोषले हालसम्म 53,000 योगदानकर्ताहरूलाई 2 अर्ब रुपैयाँ भन्दा बढी रकम विभिन्न 4वटा योजना मार्फत सुविधा उपलब्ध समेत गराइसकेको छ। यता कोषमा सबै श्रमिक र रोजगारदाताहरूलाई आकर्षित गर्न सरकारले विभिन्न योजना ल्याउने तयारी गरेको छ। कार्यक्रममा मन्त्रालयका सचिव एकनारायण अर्यालले कोषमा आबद्ध भएका श्रमिकका परिवारलाई उद्यमशील बनाउने उद्देश्यले व्यवसायी कर्जा दिने तयारी गरेको जानकारी दिनुभयो। उहाँले निकट भविष्यमै कार्यविधि बनाएर योजना घोषणा गरिने पनि बताउनुभयो।
यहाँ आबद्ध छ त्यो श्रमिकहरूलाई चाहिँ सहुलियतपूर्ण ऋण यही सामाजिक सुरक्षा कोषबाट प्रदान हुन्छ। अहिले हामीले देखिरहेछौँ, अहिले मैले ठाउँ ठाउँमा कुरा गर्दाखेरि पनि हामी माननीय मन्त्रीज्यू र हामीले भनिरहेका पनि छौँ, यो चाहिँ स्मल स्केलको चाहिँ साना घरेलु उद्योग गर्ने जो मान्छेले चाहिँ सिलाइ कटाई ब्युटी पार्लर खोल्नलाई पनि अहिले लोन ब्याङ्कमा चाहिँ लोन सहजतापूर्ण ढङ्गबाट लोन नपाउने अवस्था छ। उहाँहरूले गर्ने जसले सानो कफी सप राख्न खोज्यो भने पनि अहिले चाहिँ त्यो खालको चाहिँ हामीले दिन सकिरहेको छैनौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूको परिवारहरूलाई चाहिँ हामीले चाहिँ एकदमै सहुलियत ढङ्गबाट ब्याङ्कको भन्दा धेरै कम हिसाबमा चाहिँ उहाँहरूलाई चाहिँ अपलिफ्ट गर्ने हिसाबमा उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे अलिकति तपाईँको चाहिँ आम्दानी हुने ढङ्गबाट स्वरोजगार सिर्जना हुने ढङ्गबाट चाहिँ हामीले उद्यमशीलतामा चाहिँ कन्सन्ट्रेट भएर चाहिँ त्यो खालको लगानी गर्ने भन्ने पनि कोषले अवधारणा अगाडि सारेको छ। निकट भविष्यमै हामीले यो अवधारणाको पनि कार्यविधि बनाएर चाहिँ घोषणा गर्छौँ।
यस्तै मन्त्रालयका सचिव अर्यालले श्रमिकका बालबालिकाहरूका लागि शिक्षा क्षेत्रमा लगानी गर्ने नीति अनुरूप प्रादेशिक अनुसार नै छात्रवृत्ति दिने तयारी गरेको पनि जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा बनाइएका व्यावसायिक संरचना भत्काउन सुरु गरेको छ। महानगरपालिकाले बुधबार न्यू रोड सुन्धारा लगायतका क्षेत्रमा नक्सा पास भए विपरीत बनाएका व्यावसायिक संरचना भत्काएको हो। महानगरपालिकाका मेयर बालेन्द्र शाहसहित नेपाल प्रहरी र महानगर प्रहरीको उपस्थितिमा अवैध रूपमा बनाइएको संरचना भत्काइएको छ। यसअघि सोमबार महानगरपालिकाले बानेश्वर क्षेत्रमा अन्डरग्राउन्ड पार्किङ प्रयोजनको स्वीकृति लिई अन्य रूपमा प्रयोजन भइरहेका संरचना भत्काएको थियो। महानगरले 35 दिने सूचना दिँदा पनि अटेरी गरेपछि अनधिकृत संरचना भत्काइएको जनाएको छ।
सडकमा माइकिङ गरेको सूचना कानुन म जान्दिनँ भन्न पाइन्छ? पाइन्छ। म कानुन पढ्दिनँ अरे, जान्दिनँ अरे। गोरखापत्रमा सूचना निक्लिन्छ, मलाई सूचना थाहा भएन भन्न पाइन्छ? अनि आफ्नो मल अगाडि टाँस्दिए सूचना थाहा पाइनँ, मैले देखिनँ भन्न पाइँदैन। कानुनको अवज्ञा चाहिँ कसैले गर्नु भएन, हरेकले पालना गर्नु पर्यो क्या। कानुन पालना गरिदिए यो खालको लफडा सिर्जनै हुँदैन हुँदैन थियो।
हुँदैन थियो है,
महानगरका प्रमुख शाह दलबल सहित बुधबार सबैभन्दा पहिले काठमाडौँ मलले बनाएको अवैध संरचना भत्काउन पुग्नु भएको थियो। महानगरले संरचना भत्काएसँगै स्थानीय व्यापारीहरूमा खैला बैला मचिएको थियो। एक व्यापारीले महानगरले अवैध संरचना भत्काउने काम स्वागत योग्य भए पनि मानवताको हिसाबले व्यापारीलाई केही समय दिनुपर्ने धारणा राख्नुभयो। सबै व्यापारीलाई एक ठाउँ राखेर महानगरले एकपटक कुरा गरेको भए व्यापारीलाई धेरै मर्का नपर्ने उहाँको भनाइ छ।
काम एकदम स्वागतयोग्य छ। यो तपाईँको फुटपाथमा व्यापार गर्नुको लागि बनाएको पथ होइन नि त। फुट भनेको खुट्टा, पथ भनेको बाटो, खुट्टाले हिँड्ने बाटो हो किन भन्नु अतिक्रमण भइरहेछ। यसको एकदम स्वागतयोग्य छ, यो राम्रो कुरा हो।
बालेन शाहको पछिल्लो कदम ठिक छ, तर पनि थप केही सुझाव दिनुहुन्छ?
मेरो सुझाव के हो भने कमसेकम अनुसन्धान राम्रोसँग गरेर एउटा मेकानिजम बनाएर त्यहाँ बसिरहेको मान्छे, गरिरहेको मान्छेलाई केही प्रब्लम तत्कालीन रूपमा हुन्छ कि हुँदैन। अब यत्रो मान्छे यो कहाँ खाडीतिर भागिहाल्ने हो त? कमसेकम थोरै भए पनि मानवता राख्नुपर्छ क्या, सबैले छातीमा हात राखेर। हाम्रो कुरा त्यो हो कि होइन साथीहरू?
अर्का व्यापारीले आफूहरूले सञ्चय कोषको जग्गामा संरचना बनाएर व्यापार गर्न ठेकेदार मार्फत सम्झौता गरेको भन्दै सञ्चय कोष र महानगर बीचको सहमतिमा संरचना भत्काएको भए उपयुक्त हुने बताउनुभयो। उहाँले आफूहरूको सम्झौता अनुसार अझै 2.5 वर्ष भोगचलन गर्न बाँकी रहेको पनि गुनासो गर्नुभयो। यता काठमाडौँ मलमै भेटेका अर्का व्यापारीले पनि आफूहरूले सम्झौता अनुरूप भाडा तिरिरहेको र राज्यलाई कर पनि तिरिरहेको भन्दै संरचना भत्काउँदा लगानी अनुरूपको क्षतिपूर्ति दिनुपर्ने माग गर्नुभयो।
सञ्चय कोष र महानगर बसेर निकास निकाल्नु पर्यो, कुरा त्यसो हो।
तेर्सिन्छ कि
सम्झौताको निकास निकाल्नु पर्यो होइन। समय अवधि हामी बस्न पाउनुपर्छ। त्यसपछि कुनै महानगरले चाहेको हो यो पार्किङ बनाउने भने 2.5 वर्ष बाँकी छ, 2.5 वर्षको अवधि व्यापारीलाई दिनु पर्यो क्या, कुरा त्यसो हो। हाम्रो भने त्यो हो। र त्यसमा पनि सामान्य मान्छौँ हामीले। 2.5 वर्षमा तपाईँहरू सिफ्ट हुनु चाहिँ 2.5 वर्ष तपाईँ आफ्नो लगानी सुरक्षित गराउनु
सञ्चय कोषसँग तपाईँहरूको पछिल्लो सहमति अनुसार 2.5 वर्ष बाँकी छ होइन?
बाँकी छ होइन। त्यो बाँकी टेन्डर त त्यतिकै भएको छैन।
त्यो कानुन विपरीत ऐन विपरीत रहेछ भने त्यो सञ्चय कोषले बेहोर्नु पर्यो।
सम्झौता भनेको त दुई पक्ष हुने हो नि त, कानुन विपरीतै भयो नि भएन र।
हजुर,
तपाईँको लगानी 5 वर्षले गरे हो नि त, 2.5 वर्ष भाग्नु पऱ्यो नि मान्छे त खेतीपाती जम्मै गयो नि त।
हो,
अहिले बालेन शाहले गर्नुभएको चाहिँ किन काठमाडौँमा अलिकति चाप पनि बढी छ, आफ्नो ठाउँमा छ पार्किङ, यो अरू मलहरूभन्दा सेन्टर मल पनि छ, आफ्नो ठाउँमा छ, पार्किङको व्यवस्था पनि अलिकति ऊ होला, आफ्नो ठाउँमा छ।
हजुर हजुर
त्यो हिसाबले हामीले चाहिँ किन क्षतिपूर्ति दिनु पर्यो कि चाहिँ हामीलाई काहीँ लगाएर चाहिँ व्यवस्थित गर्नु पर्यो।
हजुर,
हामी एउटा राज्यलाई चाहिँ 14-15 वर्ष भएपछि निरन्तर व्यापार व्यवसाय गरेको मान्छेलाई हामीले ट्याक्स तिरिरहेछौँ। त्यो हिसाबले हामी यहाँ चाहिँ करोडौँ लगानी गरिरहेछौँ। हाम्रो चाहिँ आफ्नो चाहिँ घर खेत आफ्नो चाहिँ ऋण धन गरेर हाम्रो चाहिँ एउटा व्यवसाय चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। गर्दा गर्दा यो चाहिँ भर्खरको उमेरमा चाहिँ अब चाहिँ हामीले चाहिँ राज्यले अथवा महानगरले हरेक भनौँ न यो संयुक्त निकायले चाहिँ राज्यको हो, आफ्नो ठाउँमा छ। हामीले चाहिँ भोलि झोला बोकेर चाहिँ अब यहाँबाट जान पऱ्यो भोलि बाहिर झोला बोकेर जानु पर्यो अवस्था नबनाइदियो भने सबैभन्दा उत्तम हुन्थ्यो भन्न त्यही मात्रै खोजेको छ।
हो एकदम।
महानगरपालिकाले न्यु रोड स्थित आरबी कम्प्लेक्समा पनि नक्सा पास विपरीत बनाएको संरचना भत्काएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कम्पनीको वार्षिक कारोबारको 40% सम्म चालु पुँजी कर्जा दिन सक्ने भएका छन्। नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूले कम्पनीको वार्षिक कारोबारको 40% सम्म चालु पुँजी कर्जा दिन सक्ने व्यवस्था गरेको हो। मार्गदर्शनका अनुसार 2 करोडसम्मको कर्जाको हकमा वार्षिक कारोबारको 20% सीमा निर्धारण गरिएको छ भने बैंकहरू आफैले विशेष प्रकृतिको भनेर विश्लेषण गरेर 40% सम्म दिन सक्नेछन्। तर कुनै फर्म, संस्था, कम्पनीलाई एक वा एकभन्दा बढी बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कुल 2 करोड रुपैयाँ वा सोभन्दा कम रकमको चालु पुँजी कर्जाको सीमा निर्धारण गर्दा अनुमानित वार्षिक कारोबार बिक्रीको अधिकतम 20%ले हुन आउने रकमसम्म मात्र कुल चालु पुँजी कर्जा सीमा कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तो कर्जाको अवधि 1 वर्ष वा सोभन्दा कम हुनुपर्नेछ। मार्गदर्शनमा क्यास क्रेडिट कर्जा, अल्पकालीन अवधिको कर्जा, आयात निर्यातसँग सम्बन्धित कर्जा र चालु पुँजी प्रयोजनको आवधिक कर्जा गरी 4 प्रकारका चालु पुँजी कर्जाको व्यवस्था गरिएको छ। यस्तै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले ऋणीको चालु सम्पत्ति र चालु दायित्वको विवरण कर्जा फाइलमा अद्यावधिक गरी राख्नुपर्ने, 5 करोड रुपैयाँसम्मको चालु पुँजी कर्जाको हकमा ग्राहक स्वयंबाट प्रमाणित मासिक विवरण, 5 करोड भन्दा बढी चालु पुँजी कर्जाको हकमा ऋणी संस्थाको आन्तरिक लेखा परीक्षणबाट प्रमाणित त्रैमासिक विवरण अद्यावधिक गर्नुपर्ने व्यवस्था पनि गरेको छ। साथै मौजदातमा रहेको सामानको भौतिक निरीक्षण गर्दा कर्जा दुरुपयोग भएको पाइएमा कर्जालाई खराब वर्गमा वर्गीकरण गरी 100% कर्जा नोक्सानी व्यवस्था कायम गरी असुलीको प्रक्रिया अगाडि बढाउनु पर्ने पनि मार्गदर्शनले उल्लेख गरेको छ। बुधबार पनि नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। बुधबार पनि नेप्से परिसूचक 2.86 अङ्कले बढेर 2057.84 अङ्कमा पुगेको हो। बुधबार कारोबारमा आएका 223 कम्पनीको 36,79,000 किता सेयर 1 अर्ब 52 करोड 61 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा भने बढी हो। मंगलबार नेप्से परिसूचक 1.85 अङ्कले वृद्धि हुँदा जम्मा 1 अर्ब 33 करोड 35 लाख रुपैयाँ बराबरमा मात्रै सेयर कारोबार भएको थियो। बुधबार कारोबारमा आएका 13वटा उपसमूह मध्ये 7वटा उपसमूहको सूचक सकारात्मक देखिएका छन्, जसमा 6 उपसमूहको सूचक भने नकारात्मक देखिएका छन्। बुधबार सामान्य अङ्कले नेप्से बढेसँगै मन्दाकिनी हाइड्रोपावरको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अप्पर हेवाखोला हाइड्रोपावरको पनि सेयर मूल्य करिब 10%ले बढेको छ। आज गोर्खाज फाइनेन्सको सेयर मूल्य सबैभन्दा धेरै 2.36%ले घटेको छ। आज अरुण कावेली हाइड्रोपावरको सबैभन्दा धेरै 16 करोड 92 लाख रुपैयाँ सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। भर्खरै आएको बन ऐनको नियमावलीले जलविद्युत क्षेत्रमा जग्गा प्राप्ति गर्न जटिलता ल्याएको ऊर्जा मन्त्रालयको गुनासो। नेपालको बिजुली महँगो भए निर्यात गर्न नसकिने प्राधिकरणको स्पष्टोक्ति। सामाजिक सुरक्षा कोषमा आवद्ध हुन सबै रोजगारदाता र श्रमिकलाई श्रममन्त्री शेरबहादुर कुँवरको आह्वान, अटेरी गरे कानुन अनुसारै अगाडि बढ्ने चेतावनी। र काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह एक्सनमा, अवैध रूपमा बनाएका व्यावसायिक संरचना भत्काउन सुरु, स्थानीय व्यापारी भने रुष्ट। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।